नेपालको राजनीतिमा पछिल्लो समय सायद सबैभन्दा बढी चर्चामा रहेको नाम हो बालेन शाह। आज हामी यही व्यक्तित्वको वरिपरि रहेको पुरै राजनैतिक परिदृश्यलाई अलि गहिरिएर हेर्दैछौँ।
हो, र उहाँको यात्रा कुनै सामान्य राजनीतिक यात्रा जस्तो पनि छैन।
छैन। हामीसँग भएका स्रोतहरूले उहाँको यात्रालाई विभिन्न कोणबाट देखाउँछन्। एउटा त काठमाडौँको मेयरको कुर्सीमा बसेर शहरको धुलो र राजनीति दुवै सफा गर्न खोज्ने एक इन्जिनियर।
अनि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर देशको प्रधानमन्त्री बन्ने दौडसम्म।
ठ्याक्कै। आजको हाम्रो छलफलको मुख्य उद्देश्य यही हो। एउटा इन्जिनियरको दिमाग र एउटा ऱ्यापरको त्यो विद्रोही आवाज मिलेर बनेको यो व्यक्तित्वले देशको राजनीतिमा कस्तो तरङ्ग ल्याइरहेको छ र आउँदो मार्च 5, 2026को चुनावमा यसको असर के देखिन सक्छ।
र यो कथालाई साँच्चीकै नै रोचक बनाउने कुरा के हो भने यो कुनै पुरानो राजनीतिक घराना वा पार्टीको, भनौँ न, त्यो गुट उपगुटबाट जन्मिएको यात्रा होइन।
होइन।
यो त शहरको व्यवस्थापनबाट सुरु भएर सडकमा गुन्जिएको युवा, खास गरी जेनजीको आक्रोश र सपनामा मौलाएको एउटा अभियान हो।
भनेपछि यो एउटा पुस्तागत चुनौती हो।
एकदम। बालेनको उम्मेदवारी कुनै एक व्यक्ति वा पार्टीको मात्र होइन। यो त पुरानो पुस्ताको राजनीतिमाथि नयाँ पुस्ताले गरेको सिधा हस्तक्षेप हो।
ल, यहीबाट सुरु गरौँ न त। बालेन शाह भन्ने बित्तिकै दुईवटा चित्र दिमागमा आउँछन्। एउटा एमटेक गरेको, क्याल्कुलेसनमा विश्वास गर्ने, हरेक समस्यालाई प्राविधिक समाधान खोज्ने एक स्ट्रक्चरल इन्जिनियरको।
अनि अर्को ऱ्यापरको।
हो, माइक समातेर सिस्टम विरुद्ध आक्रोश पोख्ने, युवाको मन छुने शब्दहरू फ्याँक्ने बालेन द ऱ्यापरको। यो दुई फरक पहिचानले उहाँलाई कसरी अरूभन्दा यति फरक बनायो होला?
यो दोहोरो पहिचान नै उहाँको शक्तिको मुख्य स्रोत हो जस्तो मलाई लाग्छ। इन्जिनियरको रूपमा उहाँ तथ्याङ्क, तथ्य र परिणाममा विश्वास गर्नुहुन्छ।
मतलब भावनामा होइन।
होइन, जब उहाँ नीतिगत बहसमा बस्नुहुन्छ, उहाँले भावनामा होइन, तथ्याङ्कमा कुरा गर्नुहुन्छ, जसले गर्दा पुराना नेताहरू अलिकति अकमकिन्छन्। उहाँ प्राविधिक विज्ञहरूसँग उनीहरूकै भाषामा कुरा गर्न सक्नुहुन्छ।
अनि ऱ्यापरको पहिचानले चाहिँ?
तर जब उहाँ सडकमा निस्किनुहुन्छ, उहाँ ऱ्यापर बन्नुहुन्छ। उहाँलाई थाहा छ युवाहरूको निराशा के हो, उनीहरूको भाषा के हो, उनीहरू के सुन्न चाहन्छन्।
तर के यो दुईवटा पहिचान सधैँ सँगसँगै काम गर्छ त? कहिलेकाहीँ इन्जिनियरको तर्क र ऱ्यापरको आक्रोश बीचमा द्वन्द्व हुँदैन होला?
एकदमै राम्रो प्रश्न, र यो नै उहाँको लागि सबैभन्दा ठूलो चुनौती पनि हो।
जस्तो कि?
काठमाडौँमा हामीले यो देख्यौँ पनि। त्यो फुटपाथ खाली गराउने अभियानलाई हेरौँ न। इन्जिनियरको दृष्टिकोणले सार्वजनिक ठाउँ खाली हुनुपर्छ, त्यो 100% सही हो।
प्राविधिक रूपमा त सही नै हो।
तर त्यसले सृजना गरेको मानवीय कथा, त्यहाँ व्यापार गरेर बसेका मानिसहरूको पीडाले उहाँलाई आलोचित बनायो। त्यहाँ इन्जिनियर बालेन र जनताको भावना बुझ्नुपर्ने नेता बालेनबीचको द्वन्द्व देखियो। यही सन्तुलन राष्ट्रिय स्तरमा कसरी मिलाउनुहुन्छ भन्ने कुराले नै उहाँको सफलता निर्धारण गर्छ। तर अहिलेसम्म यो व्यावसायिक ज्ञान र सडकको सांस्कृतिक पहुँचको मिश्रणले नै उहाँलाई शिक्षित तर निराश नेपाली युवाको आशाको केन्द्र बनाएको छ।
उनीहरूले बालेनलाई नेताको रूपमा भन्दा पनि आफ्नो प्रतिनिधित्व गर्ने एक सक्षम सहकर्मीको रूपमा हेर्छन् भन्न खोज्नुभएको?
ठ्याक्कै।
सिंहदरबारको यात्रा सुरु गर्नुअघि उहाँले आफूलाई प्रमाणित गर्ने ठाउँ काठमाडौँ थियो। 2022देखि मेयरको रूपमा उहाँको कार्यकाललाई धेरैले उहाँको राष्ट्रिय राजनीतिको ब्लुप्रिन्ट वा खाकाको रूपमा हेर्छन्।
हो।
स्रोतहरूका अनुसार उहाँले केही यस्ता कामहरूमा हात हाल्नुभयो जुन वर्षौंदेखि, भनौँ न, राजनीतिक इच्छाशक्तिको अभावमा रोकिएका थिए।
हो, र ती कामहरूमा उहाँको इन्जिनियरिङ मानसिकता छर्लङ्ग देखिन्छ। उदाहरणको लागि फोहोर व्यवस्थापनको त्यो डम्पिङ साइट विवादलाई हेरौँ न।
त्यो त वर्षौंदेखिको समस्या थियो।
थियो नि। वर्षौंदेखि त्यो समस्या राजनीतिक लेनदेनको विषय बनेको थियो। तर बालेनले त्यसलाई राजनीतिक समस्याको रूपमा हेर्नु भएन, उहाँले त्यसलाई एउटा सिस्टम डिजाइनको त्रुटिको रूपमा हेर्नुभयो।
एउटा इन्जिनियरले जस्तै।
हो, उहाँले फोहोर कहाँबाट आउँछ, कहाँ जान्छ, त्यसको बटलनेक के हो भनेर एउटा इन्जिनियरले जस्तै फ्लो चार्ट बनाएर समाधान खोज्नुभयो। यो राजनीतिक भाषणबाजी थिएन, यो विशुद्ध प्राविधिक समाधान थियो।
अनि त्यसले मानिसहरूलाई आकर्षित गर्यो।
एकदम।
अनि त्यो सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियान त झन चर्चित नै भयो। आफै डोजर लिएर फिल्डमा पुग्नुभयो। कतिले त्यसलाई स्टन्ट पनि भने, तर त्यसले एउटा बलियो सन्देश दियो नि, होइन र?
पक्कै पनि। उहाँले वाचा मात्र गर्नु भएन, आफै सडक र खोला किनारको अनुगमन गर्न पुग्नुभयो, कर्मचारीहरूलाई फिल्डबाटै निर्देशन दिनुभयो र जवाफदेही बनाउनुभयो। यहाँबाट के देखिन्छ भने उहाँले शासनलाई भाषण गर्ने मञ्चको रूपमा होइन, परिणाम देखाउनु पर्ने एउटा प्रोजेक्टको रूपमा हेर्नुभयो।
मलाई याद छ, त्यो बेला सामाजिक सञ्जालमा एउटा मिम भाइरल भएको थियो।
सिंहदरबारलाई चाहियो एउटा सिभिल इन्जिनियर।
हो, ठ्याक्कै त्यही। यो हाँसोमा उडाउने कुरा जस्तो लागे पनि यसले मानिसहरूको मनोविज्ञानलाई गहिरोसँग समातेको थियो नि।
हो नि, उनीहरूलाई नेता होइन, काम फत्ते गर्ने प्रोजेक्ट म्यानेजर चाहिएको थियो। काठमाडौँका नागरिकहरूका लागि यो एक ठोस र देखिने परिवर्तन थियो। यही गर्ने मान्छेको छविले उहाँलाई एक सेलिब्रिटी मेयरबाट एक विश्वसनीय राष्ट्रिय नेतामा रूपान्तरण गर्यो।
ठिक छ, काठमाडौँमा त उहाँले आफूलाई प्रमाणित गर्नुभयो, तर देश चलाउनु र सहर चलाउनु एउटै कुरा त होइन।
पक्कै होइन।
सिंहदरबारको यात्रा त्यति सजिलो थिएन होला। यहीँनिर आउँछ सेप्टेम्बर 2025 को त्यो भ्रष्टाचार विरोधी आन्दोलन, जसले सबै राजनीतिक समीकरण नै हल्लाइदियो।
हो, त्यो आन्दोलन एउटा टर्निङ पोइन्ट थियो। त्यो कुनै पार्टीले आयोजना गरेको आन्दोलन थिएन।
थिएन।
थिएन। त्यो जेनजीको नेतृत्वमा भएको सामाजिक सञ्जालबाट फैलिएको एउटा स्वतःस्फूर्त विद्रोह थियो, जसले राजधानी ठप्प बनायो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य बनायो।
अनि त्यो उथलपुथलको बीचमा बालेन शाह त्यो आन्दोलनको प्रतीकात्मक आवाज बन्नुभयो।
हो, उहाँले आन्दोलनको नेतृत्व गर्नु भएन, तर आन्दोलनले उहाँलाई आफ्नो नेताको रूपमा देख्यो।
एक मिनट है, मलाई यहाँ एउटा कुराले अचम्ममा पार्यो। एउटा मेयर जो भर्खर राजनीतिमा आएको छ, उसले कसरी देशव्यापी आन्दोलनको अनुहार बन्न सक्यो?
यो प्रश्नले नै उहाँको राजनीतिक रणनीतिको गहिराई देखाउँछ। उहाँले त्यो आन्दोलनको ऊर्जालाई कसरी सङ्गठित राजनीतिक शक्तिमा परिणत गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण छ।
कसरी गर्नुभयो त?
यसको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीसँगको उहाँको सम्झौतामा लुकेको छ। यो गठबन्धनलाई एउटा टेक स्टार्टअप कम्पनीको संरचना जस्तै सोच्न सकिन्छ।
रोचक, कसरी?
बालेन सीईओ हुन् कम्पनीको अनुहार, जसले प्रडक्ट अर्थात् शासन डेलिभर गर्ने वाचा गर्छन्। उहाँको काम सरकार चलाउने र परिणाम दिने हो।
अनि रवि लामिछाने?
अर्कोतिर पार्टीका संस्थापक रवि लामिछाने सीईओ वा बोर्ड अध्यक्ष जस्ता भए, जसले पार्टी संगठन, भित्री व्यवस्थापन र देशैभरि पार्टीको सञ्जाल विस्तार गर्ने काम हेर्छन्।
भनेपछि यो एक रणनीतिक श्रम विभाजन भयो, होइन त? बालेनको प्रशासनिक अपिल र रविको सङ्गठनात्मक शक्तिलाई एकै ठाउँमा ल्याएर दुवैको अधिकतम उपयोग गर्ने लक्ष्य।
ठ्याक्कै। यसले दुवैलाई आफ्नो शक्ति भएको क्षेत्रमा खेल्न दिएको छ। बालेनलाई पार्टीको दिनदिनैको झमेलामा फस्नु पर्दैन।
उहाँ आफ्नो प्रशासनिक र नीतिगत योजनामा केन्द्रित हुन पाउनुहुन्छ।
हो, र रविलाई सरकारको आलोचना खेप्नु पर्दैन, उहाँ पार्टीलाई बलियो बनाउन लाग्न सक्नुहुन्छ। यो गठबन्धनले परम्परागत पार्टीहरूको भन्दा फरक एउटा आधुनिक र व्यावसायिक मोडल प्रस्तुत गरेको छ।
जसले धेरैलाई आकर्षित गरेको छ। अब कुरा गरौँ उहाँको सबैभन्दा साहसी र सायद सबैभन्दा विवादित राजनीतिक कदमको। उहाँले झापा 5बाट चुनाव लड्ने निर्णय गर्नुभएको छ। किन?
यो सिधै नेपाली राजनीतिको एक शक्तिशाली स्तम्भ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै गृह मैदानमा गएर चुनौती दिनु हो।
यो त केवल एउटा सिट जित्ने खेल मात्र होइन जस्तो देखिन्छ।
होइन, यो त्योभन्दा धेरै ठूलो हो। यो त सिधै पुरानो शक्तिको मुहानमा गएर चुनौती दिनु हो, किल्लामै गएर आक्रमण गर्नु जस्तै हो। यो एक सुनियोजित र हिसाब किताब गरेरै चालिएको जोखिम हो।
यसले चुनावलाई नै एउटा राष्ट्रिय मुद्दा बनाइदियो, होइन?
एकदम। यो कदमले चुनावलाई झापा 5 को स्थानीय मुद्दाबाट उठाएर सिधै दुई विकल्प बीचको राष्ट्रिय जनमत संग्रहको रूपमा प्रस्तुत गरेको छ। एकातिर पुरानो पुस्ताको विरासत र अनुभव, अर्कोतिर नयाँ पुस्ताको प्रतिज्ञा र ऊर्जा।
तर त्यहाँ जित्न सजिलो त पक्कै छैन होला। ओलीको आफ्नो क्षेत्रमा बलियो पकड छ।
पक्कै छैन, तर बालेनको रणनीति जित हारभन्दा पनि माथिको छ।
त्यो कसरी?
यदि उहाँले जित्नुभयो भने त्यो केवल एउटा चुनावी जित हुँदैन, त्यो एउटा सन्देश हुन्छ, पुरानो पुस्ताको राजनीति अब समाप्त भयो। यसलाई राजनीतिको भाषामा सांकेतिक शिरछेदन भन्न सकिन्छ।
जसको तरङ्ग देशभर फैलिन्छ।
हो,
र यदि उहाँले हार्नुभयो भने पनि उहाँले ओलीलाई उनकै गढमा कडा टक्कर दिएको देखिन्छ, जसले उहाँको कदलाई राष्ट्रिय स्तरमा झनै माथि उठाउँछ।
भनेपछि यो एक विन-विन अवस्था सिर्जना गर्ने प्रयास हो।
हो, झापा 5का मतदाताका लागि यो अब स्थानीय निर्णय मात्र रहेन। यो नेपालको भविष्य कता डोर्याउने भन्ने माथिको जनमत संग्रह बनेको छ।
त्यसो भए यी सबैको मतलब के हो त? मानौ बालेन शाहले चुनाव जिते र सरकार बनाए भने उहाँको एजेन्डा के हो? उहाँले के गर्न चाहनुहुन्छ?
उहाँले एक दशकभित्र नेपाललाई मध्यम आय भएको देश बनाउने एक विस्तृत रोडम्याप सार्वजनिक गर्नुभएको छ।
यो केवल नारा मात्र होइन होला?
होइन, यसमा केही ठोस आधारहरू छन्। जस्तै पहिलो, उहाँको योजना कृषि र ऊर्जा जस्ता परम्परागत क्षेत्रलाई आधुनिक प्रविधिसँग जोड्ने हो। दोस्रो, डिजिटल पूर्वाधारमा ठूलो लगानी गरेर नेपाललाई IT हबको रूपमा विकास गर्ने।
अनि तेस्रो?
र तेस्रो, भ्रष्टाचारमाथि शून्य सहनशीलता अपनाएर सरकारी खर्चलाई पारदर्शी र प्रभावकारी बनाउने। उहाँको तर्क के हो भने नेपालसँग स्रोतको कमी होइन, व्यवस्थापन र इच्छाशक्तिको कमी हो।
अनि विदेश नीतिको बारेमा नि, नेपाल जस्तो दुई ठूला छिमेकीको बीचमा रहेको देशका लागि यो सधैँ संवेदनशील विषय हुन्छ।
हो, र उहाँको विदेश नीतिलाई व्यावहारिक राष्ट्रवादको रूपमा व्याख्या गर्न सकिन्छ। स्रोतहरूका अनुसार उहाँको मुख्य लक्ष्य छिमेकी देशहरूमाथिको संरचनात्मक निर्भरता, विशेष गरी आर्थिक र व्यापारिक निर्भरतालाई कम गर्नु हो।
मतलब सम्बन्ध तोड्ने होइन?
होइन, बरु नेपालको आफ्नो हितलाई पहिलो प्राथमिकतामा राखेर समान स्तरमा सम्बन्ध स्थापित गर्ने हो। साथै उहाँले लामो समयदेखि चलिरहेको सीमा विवाद जस्ता विषयमा एक दृढ र स्पष्ट अडान लिने वाचा गर्नुभएको छ।
फेरि पनि उहाँको इन्जिनियरिङ पृष्ठभूमि देखियो है, समस्या पहिचान गर्ने र समाधान खोज्ने।
ठ्याक्कै, समस्या पहिचान गर्ने, त्यसको कारण खोज्ने र त्यसको व्यावहारिक समाधान निकाल्ने।
लौ, आज हामीले बालेनको यात्रालाई धेरै एङ्गलबाट हेऱ्यौँ नि, होइन? उहाँको इन्जिनियरिङको मस्तिष्क जसले हरेक कुरामा सिस्टम खोज्छ, उहाँको ऱ्यापरको आवाज जसले युवाको आक्रोशलाई प्रतिनिधित्व गर्छ।
अनि काठमाडौँमा गरेको कामको परीक्षण र राष्ट्रका लागि उहाँको महत्वाकांक्षी योजना।
हो, मार्च 5, 2026मा नेपालले केवल नयाँ सरकार मात्र चुन्ने छैन, देशले आफ्नो भविष्यको खाका कोर्ने जिम्मा कसलाई दिने भन्ने निर्णय गर्नेछ।
र यसले हामीलाई एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ।
के हो?
के बालेन शाहको उदय नेपालमा एक साँचो पुस्तागत परिवर्तनको सुरुवात हो, जहाँ अब राजनीति परिणाम र तथ्याङ्कमा आधारित हुन्छ? हो, जुन उनी नरहे वा शक्तिमा पुगेपछि टिक्न सक्दैन। एउटा इन्जिनियरले कोरेको राष्ट्र निर्माणको ब्लुप्रिन्ट जब राष्ट्रिय राजनीतिको जटिल र अप्रत्याशित वास्तविकतासँग ठोक्किन्छ, तब नतिजा के होला? यो प्रश्नको जवाफ अबको समयले नै दिनेछ।